अब यहाँबाट मलाई OA लेखेको बस चाहिँ चढ्नुपर्ने छ। अनि त्यो बस चढेपछि चाहिँ क्राइसिस एडभेन्चर पार्कमा पुग्छु। अनि त्यसपछि एक घन्टा डेढ घन्टाको त मेरो हाइकिङ सुरु हुन्छ। एक्लै छु, स्लो जाँदैछु। हेरौँ बाटोमा कोही साथीहरू भेटिन्छ कि के गर्छ। हाइक सुरु भइसकेपछि मात्रै थाहा हुन्छ होला मलाई चाहिँ। अहिले चाहिँ म एक्लै छु। अनि यो सिटीबाट चाहिँ बसहरू चाहिँ जताततै लाग्छ भन्दै हुन्थ्यो। अघि एउटा इन्डियन दिदीलाई भेटेको थिएँ मैले चाहिँ, उहाँसँग थोरै गफ भयो। अनि उहाँलाई भिडियोमा लिगौँ भन्ने सोचेको थिएँ। अनि दिदीलाई मलाई अलिक अड लाग्छ भाइ भन्नुभयो। अनि ठिकै छ भने, गफ राम्रो भयो, कुराकानी राम्रो भयो। अलिअलि हावा चलिरहेको छ। मैले खासै तातो कपडा लगाएको छैन। हाइकमा जाने प्लान गरिरहेको थिएँ। अनि धेरै भारी आइटम के बोक्ने भनेर खासै नबोकेको। हेरौँ, माथि चाहिँ चिसो हुन्छ जस्तो लागिरहेको छ। अति चिसो भयो भने चाहिँ मसँग रेनकोट छ, अनि त्यही रेनकोट लाउनु पर्ला, नत्र चाहिँ ठिकै छ। हाइक गर्दा अलिअलि गर्मी पनि हुन्छ। नेचरको बिचमा जाँदाखेरि चाहिँ अलिअलि सहनु पनि पर्छ जस्तो लाग्छ, नेचरलाई एक्सेप्ट गर्नु सक्नुपर्छ जस्तो लाग्छ। अब म एकछिन बस कुर्छु, अनि त्यसपछि भेटौँला है त।